स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाको लागि अति नै महत्त्वपूर्ण ब्रह्माण्ड, विश्व भूगोल, नेपालको भूगोल र इतिहाससँग सम्बन्धित भएर केही महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएको छु। आजको सामग्री तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। आजको पहिलो क्वेसन प्रश्न छ, मंगल ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? मंगल ग्रहलाई सूर्यको परिक्रमा गर्न कति दिन लाग्छ? हो, 687 दिन अथवा यसलाई 686.98 दिन भनेको छ। सामान्यतः 687 दिन भन्छौँ हामीले। त्यसै गरी वायुमण्डल नभएको एकमात्र ग्रह कुन हो? वायुमण्डल नभएको एकमात्र ग्रह हो बुध। अर्को प्रश्न छ, दोस्रो चम्किलो तारा कुन हो? दोस्रो चम्किलो तारा हो, तपाईलाई पहिलो चम्किलो तारा थाहा छ, डग स्टार सिरियस भन्ने, साइरस भन्ने। दोस्रो हो क्यानोपस। दोस्रो चम्किलो तारा कुन हो? क्यानोपस। पृथ्वीको सबैभन्दा बाक्लो अथवा मोटो भाग कुन हो? पृथ्वीको सबैभन्दा मोटो भाग हो केन्द्रमण्डल, कोर है, केन्द्रमण्डल। भूमध्यरेखाको लम्बाइ कति छ? भूमध्यरेखाको लम्बाइ हो 24,901 माइल वा 40,075 किमी। कहिलेकाहीँ कति किलोमिटर छ भनेर सोध्यो भने 40,075 किलोमिटर भन्नु पर्यो। कति माइल छ भन्यो भने 24,901 माइल भन्नु पर्यो। त्यसै गरी भूमध्यरेखामा बाहेक अन्य क्षेत्रमा दिन रात घटबढ भइरहनुको मुख्य कारण के हो त? भूमध्यरेखामा सधैँ हैन दिन रात बराबरी हुन्छ, दिन रातको लम्बाइ बराबरी हुन्छ, तर अरू क्षेत्रमा, पृथ्वीको अरू क्षेत्रमा समान हुँदैन, फरक हुन्छ। किन त भन्दाखेरि यसको मुख्य कारणै पृथ्वी 6.5 डिग्रीको ढल्केको छ र 6.5 डिग्रीको कोण पारेर सूर्यको वरिपरि घुम्छ। यसले गर्दाखेरि दिन रातको लम्बाइ अन्य क्षेत्रमा घटबढ भइरहन्छ। विश्व समुद्र दिवस कहिले मनाइन्छ? हो, यो जुन 8 मा विश्व वर्ल्ड ओसन डे भनेर जुन 8 लाई चिनिन्छ अथवा जुन 8लाई मानिन्छ, मनाइन्छ। पृथ्वीको कुन गोलार्धमा पानीको भाग बढी हुन्छ? पृथ्वीको कुन गोलार्धमा बढी छ त? दक्षिणी गोलार्धमा बढी छ। उत्तरी गोलार्धमा करिब जमिन र पानीको भाग करिब करिब समान छ भने दक्षिण गोलार्धमा पानीको भाग बढी छ र पृथ्वीकै सबैभन्दा बढी त्यहीँ नै बढिरहेको छ। ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्छ? ग्रेट भिक्टोरिया मरुभूमि यो चाहिँ अस्ट्रेलिया महादेशमा पर्छ। स्विजरल्यान्ड अफ मिडल इस्ट भनेर कुन देशलाई चिनिन्छ? स्विजरल्यान्ड अफ मिडल इस्ट भनेर लेबनानलाई चिनिन्छ, लेबनानलाई। दुईवटा अक्षांश रेखाबीचको दूरी कति माइल हुन्छ अथवा अक्षांश रेखाबीच के कस्तो दूरी हुन्छ, कति हुन्छ दूरी फरक अक्षांश रेखाबीच भन्दाखेरि यो 69 माइल हुन्छ अथवा 111 किमी हुन्छ। प्रश्नहरू सजिला छन्, प्रश्नहरू सजिला प्रश्नै आउने हो। हामीले सजिला प्रश्नहरूलाई पनि पढ्नुपर्ने हुन्छ। 69 माइल छ अथवा 111 किमी। भूमध्य सागरीय हावापानी कति डिग्री अक्षांश पाइन्छ? भूमध्य सागरीय हावापानी सबैभन्दा उत्कृष्ट हावापानी मानिन्छ। फलफुल खेतीको लागि गार्डन अफ the world पनि भनिन्छ यो हावापानीको क्षेत्रलाई। यो चाहिँ पृथ्वीको कति अक्षांशभित्र पाइन्छ त भन्दाखेरि यो चाहिँ 30 डिग्रीदेखि 45 डिग्री अक्षांश बिचमा यो भूमध्यरेखीय हावापानी पाइन्छ। अर्को प्रश्न छ, ग्रेट बेसिन मरुभूमि कुन देशमा अवस्थित छ? ग्रेट बेसिन मरुभूमि यो चाहिँ संयुक्त राज्य अमेरिका अथवा अमेरिकामा युएसएमा रहेको छ ग्रेट बेसिन मरुभूमि। सुनामी भन्ने शब्द त हामीले सुनेका छौँ। सुनामी शब्द कुन भाषाबाट आएको? सुरुमा यसको उत्पत्ति कुन भाषाबाट भएको भन्दाखेरि चाहिँ जापानिज वर्ड हो यो। जापानिज भाषाबाट आएको सुनामी शब्द, इङ्ग्लिस वर्ड सुनामी भए पनि जापानिज भाषाबाट आएको यो सुनामी शब्द। ज्वालामुखी कति किसिमका हुन्छन्? ज्वालामुखी खास गरी तीन किसिमका हुन्छन्, सक्रिय ज्वालामुखी, मृत ज्वालामुखी र सुसुप्त ज्वालामुखी। दक्षिण अमेरिका महादेशका भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? दक्षिण अमेरिका महादेशमा जम्मा दुईवटा भूपरिवेष्टित राष्ट्रहरू छन्, बोलिभिया र पाराग्वे। बोलिभिया र पाराग्वे। एसियाको सबैभन्दा कम जनघनत्व भएको देश कुन हो? एसियाको सबैभन्दा कम जनघनत्व भएको देश चाहिँ मङ्गोलिया हो है, मङ्गोलिया। गङ्गा नदी कहाँ गएर मिल्नुहुन्छ? गङ्गा नदीको अन्त्य कहाँ गएर हुन्छ, कहाँ गएर मिसिन्छ गङ्गा नदी भन्दाखेरि चाहिँ बङ्गालको खाडीमा गएर मिसिन्छ। पुमरी हिमाल, नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू छन्। पुमरी हिमाल कुन जिल्लामा पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ पुमरी हिमाल, प्रदेश नम्बर 1 मा। भित्री मधेसमा पर्ने जिल्लामध्ये सबैभन्दा पश्चिममा पर्ने जिल्ला कुन हो? भित्री मधेसमा 7 जिल्लाहरू पर्छन्, तपाईँलाई थाहा छ। पूर्वमा उदयपुर पर्छ भने पश्चिममा के पर्छ? सुर्खेत पर्छ है, सुर्खेत। टार बेसी उपत्यकाहरू, खास गरी टारहरू धेरै भएको उपत्यकाहरू भएको पहाडी क्षेत्रलाई के भनिन्छ? पहाडी क्षेत्रलाई तीन भागमा बाँडिएको छ, तपाईँलाई पक्कै पनि थाहा छ। पहाडी भूमिलाई, पहाडी क्षेत्रलाई चाहिँ बढी टारहरू बेसी भएकोलाई मध्यभूमि क्षेत्र भनेर भनिन्छ है। मध्यभूमि क्षेत्र सम्झिनु होला, महत्त्वपूर्ण छ। भित्री मधेसले देशको कुल क्षेत्रको कति, कुल भूभागको कति क्षेत्र अगटेको छ अथवा कुल क्षेत्रको कति भूभाग अगटेको छ? भित्री मधेसले 8.5%, जम्मा 8.5%। गण्डकी नदीको कुल विद्युत क्षमता कति छ? गण्डकी नदी, सप्त गण्डकी नदीको कुल क्षमता कति छ त? विद्युत क्षमता कति छ त भन्दाखेरि करिब 21,000 मेगावाट। गण्डकी नदीहरूबाट कति? करिब 21,000 मेगावाट विद्युत निकाल्न सम्भव छ, सकिन्छ। कन्काई नदीको उद्गम स्थल कुन पर्वत हो? कन्काई नदीको उद्गम स्थल हो चाहिँ महाभारत पर्वत श्रेणीबाट उत्पत्ति हुन्छन्, तपाईँलाई थाहा छ। त्यसै गरेर गोसाईकुण्डको उचाइ समुद्र सतहबाट कति छ? रसुवा गोसाईकुण्डको उचाइ समुद्र सतहबाट 4380 मिटर छ, सी लेभलबाट 4380 मिटर। हाँस पोखरी कुन जिल्लामा अवस्थित छ? हाँस पोखरी तपाईँको यो भोजपुर जिल्लामा अवस्थित छ, याद गर्नुहोला, भोजपुर जिल्लामा हाँस पोखरी। जोरपानी झरना कुन जिल्लामा रहेको छ? जोरपानी झरना चाहिँ डोटी जिल्लामा रहेको छ, जोरपानी झरना, याद गर्नुहोला, डोटी जिल्ला। लिच्छवीकालमा दण्डनायक भनेर कसलाई चिनिन्थ्यो? लिच्छवीकालमा दण्डनायक भनेर कसलाई भनिन्थ्यो? प्रहरी प्रमुखलाई दण्डनायक भनिन्थ्यो भने महासर्वदण्डनायक भनेर प्रधान न्यायाधीशलाई, होइन, दण्डनायक मात्रै भन्यो भने प्रहरी प्रमुख, महासर्वदण्डनायक भन्यो भने प्रधान न्यायाधीश र सर्वदण्डनायक भन्यो भने न्यायाधीश। यो पनि प्रश्नहरू विगतका लोक सेवा आयोगको परीक्षामा सोधिएको प्रश्नहरू हुन्। गोर्खा राज्यकामा दरबे शाहपछि को राजा भएका थिए? सजिलो प्रश्न छ। गोर्खा राज्यमा संस्थापक दरबे शाह, त्यसपछि पुरन्दर शाह है, पुरन्दर शाह। टिम्बुरबोटे काण्ड कहिले घटेको थियो? टिम्बुरबोटे काण्ड नेपालको इतिहासमा टिम्बुरबोटे काण्ड भनेर चिनिन्छ, चाहिँ विक्रम सम्वत 2031 पुस 1मा, विक्रम सम्वत 2031 पुस 1मा। भण्डारखाल खार भएछ। भण्डारखाल पर्वमा कतिजनाको हत्या भएको थियो? जङ्गाबहादुरलाई मार्नको लागि रचिएको पर्व यो भण्डारखाल पर्व हो, भण्डारखार होइन, भण्डारखाल हो। यसमा 23 जना व्यक्तिहरूको हत्या भएको थियो। विक्रम सम्वत 1990 को महाभूकम्पको समयमा नेपालकोमा प्रधानमन्त्री को थिए? सजिलो प्रश्न छ, जुद्ध शमशेर थिए त्यति बेला प्रधानमन्त्री जुद्ध शमशेर। विक्रम सम्वत 2007 सालमा गठन भएको मन्त्री परिषदमा उद्योग तथा वाणिज्य मन्त्री को थिए? विश्व 2007 सालमा गठन भएको उद्योग मन्त्री परिषदमा उद्योग तथा वाणिज्य मन्त्री को थिए? हो, उनलाई आइरन म्यान पनि भनिन्छ है, तपाईँले पक्कै पनि थाहा पाइसक्नुपर्छ, गणेशमान सिंह आइरन म्यान है। ओके, त्यसै गरेर नेपालबाट सर्वप्रथम अमेरिका जाने व्यक्ति को थिए? यो महत्त्वपूर्ण प्रश्न छ। यो चाहिँ जय पृथ्वीबहादुर सिंह थिए, जय पृथ्वीबहादुर सिंह। त्यसै गरी नेपालको पहिलो महाप्रबन्धक महिला को थिए? महाप्रबन्धक जीएम भन्छ होइन, जनरल म्यानेजर, महाप्रबन्धक महिला अम्बिका प्रधान थिए, अम्बिका प्रधान। साथीहरू, आजका प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। प्रश्न सजिलो लागेको छ भने पनि कमेन्ट गर्नुहोला। अर्को दिन फेरि म फेरि तपाईँलाई एमसिक्युएस वस्तुगत प्रश्नहरू लिएर आउनेछु। आजको सामग्री तपाईँको लागि मैले वस्तुगत प्रश्नहरू सोधिनँ, खास गरी तपाईँलाई मैले अप्सन बिना नै प्रश्न सोधेँ। त्यसै गरी अर्को दिन म तपाईँको लागि नेपालको अरू धर्म संस्कृतिसँग सम्बन्धित भएर अरू महत्त्वपूर्ण सामग्री लिएर आउनेछु। नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।